सुटिसके भुँडी अन्न पानी केही रुच्दैन, सुटिसके भुँडी आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
ढाका टोपी लाएर टिमिकै दाहिने आँखा पार्दियो छिमिकै, कलकल झरनाको पानी छल छल खोलीमा बग्यो, घरि घरि आँखा जुधाउनेले आहै दिल चोरेर लग्यो।
ठिकै, अब एउटा नर्मल केटी मान्छेलाई मन पराउँछु, माया गर्छु भन्नेहरू त आइहाल्नुहुन्छ, आउनुहुन्छ।
आए कलेजीको छेउमा तिम्रो नाम खोपेर, मनमा आँट भए तनमा मत भए, किन गर्नु आनाकानी, आउन सम्हालिदेऊ न मेरो जवानी।
अझ कति गर्नुपर्ने छ यही क्षेत्रमा, सुदूरपश्चिमका देउडा गीत कति गाउँला सोचेको छु, अझ यही क्षेत्रमा क्या क्या गरौँला भन्ने सोच छ। कहाँबाट सुन्यौ तैँले?
जोबन ओली सेतीका भेल बैसभरि रारा मायालु, पौडी खेल्न अट्कैकै नै आँखा लाउँदा सारा मायालु, म त सुदूरकी चेली देउडा खेल्छु चट्टै, मै गायाको मै नाच्याको हेरी बाजलठै, कानमा बाली सिउँदो खाली हातमा छैन बाला, स्वदेश छ कि विदेश छ मेरो हुने वाला, कति साह्रै सुहायो चट्ट टोपी ढाकाले।
मन मेरो लट्यायो काउली बुढीले, द काउली बुढी सो। आहा मेरो मायालुलाई कति साह्रै सुहायो फुलबुटा चोलीले, कति साह्रै सुहायो फुलबुटा चोलीले, मन मेरो लट्यायो तिम्रो बोलीले, आइ मन मेरो लट्यायो मिठो बोलीले। नमस्ते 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 मेरो सम्पूर्ण दर्शक श्रोतामा चाहिँ नि काउली बुढी सो हेरेर बस्दै हुनुहुन्छ चाहिँ नि। यति बेला कोल्या छ काउली बुढीले भनेर बस्नु भएको छ होला, गीत सुनाइसके क्या मैले, चिनिसक्नु भएको छ होला चाहिँ नि। अत्यन्तै राम्री मान्छे, स्वरको त कुरै नगरौँ, हेर्नुहोस् मान्छे पनि त्यसै राम्री। अब हिरोइन बनाउनु पर्ला जस्तो छ यता काउली बुढीतिर चाहिँ नि। हाम्रो सञ्चारकर्मी हुनुहुन्छ, त्यसै गरी चर्चित गायिका हुनुहुन्छ अनिता चलाउने, यहाँलाई स्वागत छ हजुर काउली बुढी सोमा।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ। अनि तपाईँको लागि कस्तो छ?
मलाई त एकदमै ठिक छ। तपाईँ त आफैमा फेरि सञ्चारकर्मी, आज मसँग भेट हुँदा कस्तो कस्तो भइरहेछ मनमा खुल्दुली?
एकदमै रमाइलो भइरहेछ। अरू बेला हुन त दिन पनि दिइन्थ्यो, लिन पनि लिइन्थ्यो, आजखेरि दिँदाखेरि चाहिँ अझै रमाइलो हुँदो रहेछ।
अझै रमाइलो हुँदो रहेछ। अनि लिँदाखेरि चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
लिँदाखेरि अब जो जसको हामी लग्छौँ होइन, उहाँहरूको चाहिँ अब उहाँहरूको बारेमा हामीलाई अब स्टडी गर्न सजिलो हुन्छ, रमाइलो हुन्छ उहाँहरूसँग कुरा गर्नलाई।
सजिलो हुन्छ।
दिने बेलामा चाहिँ ला के सोध्ने होला मेरो काउली आमाले होइन, अब हुन्छ नि खुल्दुली लाग्ने रहेछ कि।
हो त, हो त। भनेपछि लिँदा भन्दाखेरि चाहिँ दिँदा मतलब आफूले चाहिँ नि अरूको लिँदा चाहिँ सजिलो, आफूले दिँदा चाहिँ गाह्रो हुँदो रहेछ। अनि आजकल केमा व्यस्त
आजकल मेरो देउडा गीतको काम भइराखेको छ। अब 2-4 दिनमा भिडियो बन्दैछ।
भइरहेछ?
अनि भर्खरै कतारको कार्यक्रम सकेर अब अहिले चाहिँ हजुर
सकेर आउनुभयो। कसले लथ्यो कार्यक्रम कतारको कार्यक्रममा?
म अब उता सुदूरपश्चिमको होइन,
सुदूरपश्चिम। हजुर सुदूरपश्चिममा जन्मिनु हो?
म चाहिँ अछाममा जन्मेँ। अछामबाट चाहिँ बाल्यकाल बर्दिया र सुदूरपश्चिममा मेरो बित्यो भनौँ। सुदूरपश्चिम सेवा समाज दोहा कतारले आयोजना गरेको थियो गौरा पर्वको अवसरमा। अनि त्यहीँ हाम्रो एउटा संस्कृतिलाई एउटा हामीले मान्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ त्यहाँ गएको थिएँ म।
मान्नुपर्छ अनि कतिको रमाइलो हुँदो रहेछ चाहिँ नेपालमा? रमाइलो हुँदो रहेछ कि कार्यक्रम विदेशतिर कतिको छन् नेपाली दाजुभाइहरू?
नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ कतारमा, नेपालीहरू धेरै हुनुहुन्छ, 4 लाख नेपालीहरू कतारमा हुनुहुन्छ। इभन कतारको जनसङ्ख्या पनि नेपाली अझै बढी छ कि, त्यति धेरै हुनुहुन्छ। त्यसमाथि अब हामी नेपालको प्रतिनिधित्व गरेर कतारमा जाँदाखेरि त यति धेरै माया पाइयो, यति धेरै, त्यसको अब मैले त्यसमा शब्दमा कुनै त्यो एउटा कुनै शब्द छैन होला।
अनि रमाइलो भयो नि जे होस्,
एकदमै रमाइलो भयो। छोटो बसाइ होइन, हामी 6 तारिकको दिन गयौँ, हामी 10 तारिक फर्क्यौँ। छोटो एकदमै मिठो एकदम रमाइलो।
रमाइलो भयो। अनि चाहिँ नि यो गीत गाउन रमाइलो हुँदो रहेछ कि यो अन्तर्वार्ता लिँदाखेरि रमाइलो हुँदो रहेछ?
गीत गाउन रमाइलो हुन्छ।
गीत गाउन रमाइलो, अन्तर्वार्ता लिँदा फेरि कसलाई फोन गरेर बोलाउ, फेरि मान्ने हुन्छ कि मान्दैनन्, फेरि साह्रै गाह्रो होइन त। अनि मैले त सुनाइहालेँ, मन मेरो लट्ठायो तिम्रो बोलीले, मिठो बोलीले, एकचोटि गाइदिनु पर्यो।
हुन्छ हुन्छ। यतिखेर हाम्रो काउली बुढी सो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताको लागि मेरो रामजी खाँड दाजुसँगको सहकार्यको गीत थोरै। ह्यान्डसम ह्यान्डसम ठिटादेखि ठिटी मारिहाल्छ, ह्यान्डसम ह्यान्डसम ठिटादेखि ठिटी मारिहाल्छ, हेरिदिन भने पनि आँखा परिहाल्छ, हेरिदिन भने पनि आँखा परिहाल्छ। आहा मेरो मायालाई, आहा मेरो मायालाई, कति साह्रै सुहायो चट्ट टोपी ढाकाले, कति साह्रै सुहायो चट्ट टोपी ढाकाले, मन मेरो लठायो काउली बुढीको बोलीले।
ओ मन मेरो लट्ठ्यायो काउली बुढीले भन्नु पर्यो, काउली बुढीले भन्नु पर्यो।
औ हजुर,
अनि नानी यति राम्री हुनुहुन्छ, मन लट्ठा छन् कि छैनन् कसैले?
राम्रै भनिदिनु भयो, thank you so much. राम्रो।
अब राम्री मान्छेलाई राम्री नभन्ने नराम्री भन्नु मिल्दैन। हेर्नुहोस्, आफू राम्री भए अब म राम्री छु भन्दै हिँडिन्थ्यो के अरे, आफू अब ज्यान स्यान सुकी छ, त्यही त हो नि।
त्यो बेलामा त हाम्रो काउली बुढी आमा त्यति कम त हुनुहुन्थेन होइन। अहिलेको फोटो हेर्दाखेरि पनि अहिले पनि फिल हुन्छ, ओ my God, कुनै नायिकाभन्दा कम हुनुहुन्थेन।
त्यति बेला त
अहिले पो अब हामी पनि तपाईँको टाइममा त त्यही नै हुन्छ होइन, त्यही भएर राम्रै
त्यही नै हुन्छ। तर यति बेला चाहिँ मेरो पनि गाला यस्तै पुक्क थियो क्या, नानीको जस्तो चट्ट पारेर। अब
अहिले त तपाईँको गाला पुक्क छ होइन, त्यतिखेर त झन् कति पुक्क छ होला हो,
अहिले पनि यसो नाति केटाहरूले स्याउ स्याउ किनेर ल्याइदिन्छन्, खान्छु, त्यही त हो नि।
त्यही भएर अलिकति होइन
त्यही भएर अनि जे होस् गीत गाउँदाखेरि रमाइलै हुन्छ भनौँ न।
एकदमै रमाइलो हुन्छ।
अनि कति वर्ष भयो काठमाडौँ आउनुभएको?
काठमाडौँ आएको 6-7 वर्ष भयो होला।
6-7 वर्ष भयो। सङ्घर्ष गीतमा कतिको गर्नुभयो?
सङ्घर्ष गीतमा केही गरियो होइन। अब एउटा उच्च शिक्षा हासिलको लागि पढाइको सिलसिलामा काठमाडौँ आएँ, पढ्दै एउटा म्युजिक क्षेत्रमा अलिक पढिरहँदाखेरि अलिक पछि आएर लागेँ म होइन।
पछि कतिमा पढ्नुहुन्छ अहिले?
अहिले त धेरै पढ्दिनँ, मास्टर्स सेकेन्ड इयर हो, जर्नलिजम।
सेकेन्ड इयर। ओहो, धेरै पढिसक्नु भयो त।
धेरै छैन, अब पढ्ने क्रम जारी नै छ, अब हेरौँ।
जारी छ। जर्नलिजम पढेर त्यही त हो नि, पत्रकार बन्ने मन भयो।
सञ्चारकर्मी, सञ्चार अब पत्रकारिता लिएर चाहिँ एउटा मिडिया क्षेत्रमा अब गायिका मात्रै भन्दा पनि एउटा सञ्चार मिडियामा चाहिँ आबद्ध भएर होइन, तपाईँ जस्तो काउली बुढीसँग होइन इन्टरभ्यू तपाईँहरूको पनि लिनु पऱ्यो नि मैले होइन।
अब ल्याउला नि त फेरि समय मिल्यो भने।
यति चर्चित हाम्रो काउली बुढी हुनुहुन्छ होइन, उहाँलाई
त्यस्तो भन्ने त फेरि म फेरि यहाँ लट्टै हुन्छु क्या फेरि।
लट्ठै पनि धेरै नहुनु होइन, राम्रै हुनुहुन्छ। तपाईँ यति चर्चित हुनुहुन्छ, तपाईँको इन्टरभ्यू म पक्कै पनि लिनेछु चाँडै नै।
त्यसो भए ल्याउला नि त फेरि, दोहोरी गीत गाउँला के हो त नि। घर सुदूरपश्चिम हजुरको?
हजुर हजुर, मध्यपश्चिम हामी अहिले बसोबास गरिरहेको चाहिँ मध्यपश्चिम बर्दियामै बसिरहेछौँ होइन, सुदूरपश्चिममा पनि छ हाम्रो।
सुदूरपश्चिम।
हजुर, नजिकै नजिकै त हो नि।
अनि अछामी बोली आउँछ है आउँदैन?
किन नआउनु, म छामी त छु।
अब बोलौँ न त एकचोटि, कस्तो बोल्नु मन लागेको थियो।
क्या बोल्नु त भन्नु न।
अब क्या बोल्ने हौ त, तमी बोल, म जवाब फर्काइदिउँला।
निकै छौ क्या त काउली बुढी?
हामी त निकै छौँ, तमी कसरी छौ? ए राम्री भइकन आइरहेछौ, म त कसो माया जसो भयो भने
म आज तमीले बोलायौ, म आइगएँ। अब क्याहरू त अब बोलाएपछि अब आमाले जस्तो ठुली आमाले जस्तो बोलाएपछि नआउला कसरी, आइगएँ।
आइगएँ। अनि तम्रो त बिहा भयो भन्ने सुनेको थिएँ, के छ त बिहारी छौ कि छैनौ?
मेरी आमै कसले सुनाए यस्तो यो झुट कुरा। भर्खर पढ्दैछु, अझ कति गर्नुपर्ने छ यही क्षेत्रमा। सुदूरपश्चिमका देउडा गीत कति गाउँला सोचेको छु, अझ यही क्षेत्रमा क्या क्या गरौँला भन्ने सोच्छ। कहाँबाट सुन्यौ तमीले, कसले सुन्यौ?
देउडा गीत गाइदिने नौ क्या एउटा, म पनि यसो गाइदिउँ कि भन्ने सोचेको थिएँ, गाइदेऊ न त एउटा देउडा।
बुद्धि छौ क्या?
बुझ्ने छु किन नबुझ्ने त।
ठिकै छ। मेरो अब आउन लागेको छ त्यो प्रमोद खरेल दाईसँगको एउटा देउडा गीत, त्यही गीत।
एकदम एकदम ल गाइदिनु क्या त, सुनौ क्या, म पनि हानिदिउँला, यसो ठोकिदिउँला।
काउली बुढीका हाम्रा तिनी बाजा पनि अछामी नै छिया।
अछामी नै छिया, अछामी नै छिया, अब दछामी भइसक्यो क्या अन्य त।
म थोरै गाएर सुनाइदिन्छु।
जोबन ओली सेतीका भेल बैसभरि रारा मायालु, पौडी खेल्न आटकै नै आँखा लाउँदा सारा मायालु, म त सुदूरकी चेली देउडा खेल्छु चट्टै, मै गायाको मै नाच्याको हेरी बाजलठै, कानमा बाली सिउँदो खाली हातमा छैन बाला, स्वदेश छ कि विदेश छ मेरो हुनेवाला।
स्वदेश छस् कि विदेशमा छस् मेरो हुने वाला, प्रमोद खरेलज्यूसँग गाउनुभयो।
हजुर,
कतिको सहज भएछ नि देउडा गीत गाउँदाखेरि?
मेरो अब म एउटा अछामीको छोरी भए पनि देउडा गीतहरू गाएको थिएन, मन पर्थ्यो। तर यसपालि चाहिँ म एउटा आफ्नो कल्चरलाई पनि बिर्सनु हुँदैन भनेर मैले चाहिँ देउडा गीत निकालेँ। त्यति धेरै सहज नबने पनि अब आफ्नो कल्चर भएर मैले अब त्यो गीत गाउनै पर्छ, सहज नै भयो। त्यसमाथि सम्भवतः प्रमोद दाइले यो पहिलो नै होला देउडा गीत आजसम्म गाउनु भएको छैन, उहाँसँग सहकार्य गरेर गीत गाउनु पाउँदाखेरि म आफै पनि खुसी छु, रमाइलो भइरहेछ।
गाउनु भएको रमाइलो भयो। अनि देउडा गीत अरू पनि गाउनुहुन्थ्यो पहिला पहिला?
अरू गीतहरू गाउँथेँ, अरू गीत चाहिँ देउडा गीत चाहिँ अरूका गीतहरू पनि गाउँथेँ, गाउन त नजाउने होइन, तर आफूले पनि निकाल्नुपर्छ भनेर चाहिँ यसपालि निकालेँ।
एकदमै निकाल्नुभयो। गीत गाउन सजिलै छ भनौँ न। साधना कति गर्नुहुन्छ?
साधना यस्तो अहिले त पहिला त धेरै गरिन्थ्यो भनौँ होइन, अलिकति अहिले चाहिँ अब यो प्रोग्रामहरू अब अफिस जानुपर्छ, अफिसमा नि गर्नै पर्यो काठमाडौँमा होइन, त्यत्तिकै बसेर पनि काम छैन। हामी एउटा आफ्नो सपना एउटा केही लिएर एउटा उद्देश्य लिएर आएको मान्छे हामी काठमाडौँमा त्यत्तिकै बस्न पनि मिल्दैन। आफ्नो भविष्य बनाउन आएको मान्छेले हामी त्यत्तिकै एउटा सङ्घर्ष गर्नै पर्छ। त्यही भएर अलिकति अब अफिस पनि हेर्नु पर्यो, गीत सङ्गीत पनि गाउनै पर्यो, हरेक कुराहरूलाई मेन्टेन गर्दाखेरि रियाज भनेको अलिकति धेरै चाहिँ दिन सकेका छैन, केही हदसम्म फ्री हुँदा चाहिँ मैले गर्छु।
कोसँग सिक्दै हुनुहुन्छ?
मेरो चन्दन गुरु गान्धर्व म्युजिक विद्यालय असनमा सिकिरहेको छु।
असाध्यै राम्रो सिकाउनुहुन्छ त उहाँले।
एकदमै एकदमै राम्रो सिकाउनुहुन्छ। एकदमै गुरुलाई भन्यो भने धेरै अहिलेका चलेका चर्चित जति पनि क्लासिकल म्युजिकमा बाट अगाडि आउनु भएको गायकहरू हुनुहुन्छ, गायिकाहरू सम्पूर्णले हाम्रो त्यहीँ सिक्नुभयो जस्तो लाग्छ है होइन, धेरै राम्रो छ त्यहाँ चाहिँ।
जे होस् देउडा गीत सित गाउनुहुन्छ, पप गीत पनि गाउनुभएको छ छैन?
मैले गाएको छु पप गीत,
गाउनुभएको छ। एकचोटि अलिकति सुनौँ न पप गीत, दर्शक श्रोताले
आधुनिक पप गीत हो होइन। अस्ति धेरै भएको छैन, 1.5 महिना जति भयो मैले रिलिज गरेको। पुष्पल खड्का र अशेषमा नकर्मीले चाहिँ अभिनय गर्नुभएको छ, दीपक शर्माको सङ्गीत, शान्तिप्रिय दाजुको शब्द। थोरै
थोरै गाइदिनुहोस्।
मेची महाकाली भन्दा लामो पिरिम बोकेर आई कलेजीको छेउमा तिम्रो नाम खोपेर, मेची महाकाली भन्दा लामो पेरिम बोकेर आई कलेजीको छेउमा तिम्रो नाम खोपेर, मनमा आँट भए तनमा मात भए किन गर्नु आनाकानी, आउन सम्हालिदेऊ न मेरो जवानी, आउन सम्हालिदेऊ न मेरो जवानी।
आउन सम्हालिदेऊ न मेरो जवानी। सम्हाल्न कसैले बोलाउनु भएको छ है छैन जवानी?
गीतमा मात्रै।
गीतमा मात्र भन्नुभयो। यति राम्री हुनुहुन्छ, चिटिक्क पर्नुभयो कि प्रस्ताव कतिको आउँछ नि त नि?
ठिकै, अब एउटा नर्मल केटी मान्छेलाई मन पराउँछु माया गर्छु भन्नेहरू त आइहाल्नुहुन्छ, आउनुहुन्छ।
आउनुहुन्छ अनि के भन्नुहुन्छ त? एक्सेप्ट गर्नुहुन्छ त?
आउनुहुन्छ, मनपर्छ भन्नुहुन्छ, तपाईँका गीत सङ्गीत मनपर्छ भन्नुहुन्छ। उहाँहरूको फिलिङ्स हो, उहाँहरूको एउटा उहाँहरूले इज्जत गरेर गरिसकेपछि मैले उहाँको रेस्पेक्ट गर्छु, सम्मान गर्छु, उहाँको पर्पोजलाई राम्रो रूपमा लिन्छु होइन।
लिनुहुन्छ।
हजुर।
अनि मम्मी बुवा कता हुनुहुन्छ?
मम्मी बाबा उतै बर्दियामै हुनुहुन्छ, हामी सबै काठमाडौँमै छौँ।
सबै काठमाडौँ। अनि मम्मी बुवाले मेरो छोरीले कति राम्रो गीत गाउँछ भनेर खुसी हुनुहुन्न?
खुसी हुनुहुन्छ। सुरुवातीको दिनमा चाहिँ पढाइ बिगार्छ कि भनेर अलिकति कराउनुहुन्थ्यो। अहिले पछिल्लो समयमा पढाइ पनि अगाडि बढिरहँदाखेरि अब गीतहरू निकाल्दाखेरि अनि धेरै दर्शक श्रोताहरूको माया पाउँदाखेरि अलि प्राउड फिल गर्नुहुन्छ, खुसी हुनुहुन्छ अहिले चाहिँ।
अनि हिरोइन बन्नु मन छै छैन?
हामी जस्तो हिरोइन बन्न थाल्यो भने हाम्रो फिल्म इन्डस्ट्रीका नायिकाहरूको के होला हालत भन्नु?
होइन होइन, राम्री हुनुहुन्छ, राम्री मान्छेले टक्क अभिनय त जान्नुभएको छ होला के अरे नि।
होइन, म त गायिकामै ठिक छु। राम्री भनिदिनु भयो, एकदमै खुसी लाग्यो होइन।
अब राम्री मान्छेलाई फेरि त्यही त हो नि, राम्री भन्छु क्या म त।
Thank you so much भन्छु। गायिका पनि कस्तै राम्री रहेछ है भन्ने चाहिँ बनाउनु पर्ला सोचिरहेको छु, नायिकासम्म चाहिँ नपुग्ने।
अनि इन्टरभ्यूतिर कतिको व्यस्त हुनुहुन्छ त?
अब अफिसको काम हो होइन, त्यसलाई पनि हेर्नै पर्छ मेरो होइन।
हेर्नै पर्छ,
अब फुल टाइम होइन मेरो, केही समय मैले अफिसलाई दिन्छु। भइरहेछ त्यता पनि यता पनि चलिरहेछ, यता आफ्नो प्रमोसन पनि गर्नुपऱ्यो, अर्कोतिर अर्कोलाई पनि होइन, तपाईँहरू उहाँहरूलाई पनि, तपाईँ पनि राम्रो गायिका होइन, तपाईँलाई पनि प्रमोसन गर्नुपऱ्यो, लाइक त्यस्तै त्यस्तै।
यता पनि उता पनि जताततै गरिदिने।
अब मिडिया पर्सन भएपछि एउटा उस्तै उस्तै हो कि होइन, मिडिया पर्सन भनेको मिडियामा आबद्ध हुने सबै कुराहरू समेटिन्छन्। इन्टरभ्यू लिने कुरा होस्, दिने कुरा होस्, गाउने कुरा होस्, नाच्ने कुरा होस्, नायिका सबै कुराहरू मिडिया पर्सनमा पर्छ।
अनि स्टेजतिर कार्यक्रम हो है, सोल्टीहरू सन्चै भनेर गरिन्छ नि, अनि कति गर्नुहुन्छ त्यतातिर?
गर्छु। अब हाम्रो चुप्प लाएर बस्न पनि मिल्दैन, स्टेजमा धेरै आशा बोकेर उहाँहरूले हामीलाई बोलाउनुहुन्छ होइन, धेरै दर्शक श्रोताहरूले हामीलाई हेर्नको लागि, हाम्रो गीत सङ्गीतलाई सुन्नको लागि बोलाउनुहुन्छ, उहाँहरूलाई रमाइलो बनाउने, उहाँहरूलाई नचाउने त हामीले गर्नै पर्छ, गर्नुपर्छ।
बोलाउनुहुन्छ सुन्नलाई गर्नै पर्छ हो एकदमै। भनेपछि रमाइलो छ जीवन भनौँ न,
रमाइलै छ भनौँ अब होइन, अब दुःख छ होइन, सङ्घर्ष छ भनेर के गर्नु होइन। एउटा कुनै पनि ठाउँमा हामीले पुग्नको लागि केही कुराहरू, हामी केही बन्नको लागि त सङ्घर्ष गर्नैपर्छ। जे रमाइलो छ त्यसैमा खुसी हुनुपर्छ, जे छ त्यसैमा ठिक छ।
गर्नै पर्छ, रमाइलो। अनि चाहिँ नि यो काउली बुढी कति कनकन गरे होला, गीत पनि सुनाउनु पऱ्यो भनेर दर्शक श्रोताले भन्नुभएको छ होला, अर्को गीत सुनाउनु पऱ्यो क्या एउटा।
मैले सुनाऊँ कि तपाईँले सुनाउनु?
हजुरले सुनाउँदा म त यसै गाइदिनु मान्छे ऊ, आहा मेरो मायालुलाई भनिदिइहालेँ के अरे।
हुन्छ, मैले चाहिँ गणेश बुढा र मेरो सहकार्यमा चाहिँ आहै दिल चोरेर लग्यो भन्ने गीत सिपी मगर दाईको शब्द सङ्गीतमा गाएको थोरै।
ल गाइदिनु।
ढाका टोपी लाएर चिटिकै दाहिने आँखा पार्दियो छिमिकै, ढाका टोपी लाएर टिमिकै दाहिने आँखा पार्दियो छिमिकै, कलकल झरनाको पानी छल छल खोलीमा बग्यो, घरि घरि आँखा जुधाउनेले आहै दिल चोरेर लग्यो, आहै दिल चोरेर लग्यो, सुन कसम आहै दिल चोरेर लग्यो।
आहा दिल चोरेर लोकदोहोरी गीतभन्दा पनि धेरै पप टाइपको गीतहरू रहेछ भनौँ न,
यस्तो भयो, सुरुवातीको दिनमा आधुनिक गाउँछु, आधुनिक गायिका बन्छु भनेर म अगाडि बढेँ होइन। पछिल्लो समयमा उता सुदूर मध्यपश्चिमको छोरी उतैपछि आफ्नो लोकालिटीमा चाहिँ उताको भएको कारणले गर्दाखेरि बेच्नु पर्यो भनेर एक दुईवटा गायक पशुपति शर्मा दाजुहरूसँग, रामजी खाँड दाईसँग गीतहरू निकालेँ अनि धेरै लोकदोहोरीमा धेरै चिनिदिनु भयो, माया गरिदिनु भयो।
बेच्नु पर्यो भनेर।
त्यही भएर पछिल्लो समयमा लोकदोहोरी गीतहरूलाई मैले धेरै प्राथमिकता दिइरहेको छु।
त्यही त गीत सङ्गीतमा त छिर्नुभयो छर्लक्क पारेर, के छ त यो गीत सङ्गीतमै, गीत सङ्गीतकै माध्यमबाट केही समयसम्म पुग्ला कि जिन्दगीभरि पुग्ला जस्तो छ त? सकिन्छ त?
यस्तो हुन्छ, अब हामी धेरै महत्त्वाकाङ्क्षी पनि बन्न हुँदैन होइन। हरेक कुराहरू हामी धेरै महत्त्वाकाङ्क्षी बन्यो भने चाहिँ हामी निराशा नै हात पर्छ होइन। यो क्षेत्रमा निरन्तर रूपमा लागिरहनुपर्छ होइन।
हात पर्छ, लागिरहनु
यो कस्तो ठाउँ छ भन्दाखेरि हरेक कुरामा हामी हात हाल्दा बिजनेसमा उसमा हरेक कुराहरूमा हामीले चाँडै होइन एउटा लगानी गरेपछि चाँडै रिजल्ट आउँछ।
एकदम
यो ठाउँ यस्तो ठाउँ हो कि जहाँ लगानी फलको आश नगरिकन हामीले एउटा सङ्घर्ष गर्छौँ होइन, एउटा लगानी गर्छौँ, जुन कुराहरू नाफा हामीले नामबाट कमाउने हो होइन।
रिजल्ट आउँछ, सङ्घर्ष कमाउने हो,
त्यही भएर निरन्तर रूपमा लागिरहनुपर्छ, लगनशील भएर धैर्य गर्न सिक्नुपर्छ अनि लङ लास्टिङ रूपमा पछि समयसम्म हामी टिक्न सक्छौँ। यो क्षेत्रमा दीर्घकालीन रूपमा चाहिँ टिक्न सक्छौँ। अब रहरी रहरले आउने दुई चारवटा गीत गाउने बित्तिकै सफलता प्राप्त गरेन भने अब फ्रस्ट्रेसन हुने होइन, ला मेरो त केही पनि हुँदैन यो क्षेत्रमा भनेर एउटा बाहिरिन खोज्ने, त्यस्तो गर्यो भने चाहिँ यो क्षेत्रमा त्यति धेरै सहज छैन होइन। न त निरन्तर रूपमा लाग्यो भने चाहिँ राम्रैसँग बाँचिन्छ जस्तो लाग्छ है मेरो।
बाँचिन्छ जे होस्, अन्त चलाउने बाँच्नुहुन्छ।
अब
अनिता चलाउने जस्तो सबै कोसिस गर्ने भरी
हो, यसै गरी अब मैले केही कुराहरू गर्नु छ होइन, यही क्षेत्रमा मैले ढिला भए पनि मेरो पालो आउँछ एक न एक दिन होइन, एक न एक दिन आउँछ भनेर लागि पऱ्यो भने चाहिँ त्यो डेफिनेटली आउँछ।
गर्नु छ, आउँछ आउँछ। अनि चाहिँ नि लोक सङ्गीतमा अलिकति विकृति फैले जस्तो लाग्दैन तपाईँलाई?
एकदमै विकृति छ, अरू क्षेत्रमा भन्दा पनि विशेष लोक संस्कृतिमा छ। लोक भन्ने बित्तिकै हाम्रो यो समाज होइन, एउटा लोकले मन पराएको गीतलाई नै लोक संस्कृति भनिन्छ होइन।
भनिन्छ,
यो क्षेत्रमा रहरै रहर जो आउनुहुन्छ, रहरै रहरले ओहो भने जुन बाहिरबाट देख्नेहरू उहाँहरूले धेरै जुन कुराहरू सोचेर आउनुहुन्छ, उहाँहरूले गर्दा नै यो क्षेत्र अलिकति अब विकृति आइराखेको छ।
आउनुहुन्छ, सोचेर आउनु,
सबैले भन्नुहुन्छ विकृति आइराखेको छ, तर समाधान भन्ने कुरा हामी सबै मिलेर गर्नुपर्छ। हामी गायिकाको पनि हाम्रो दायित्व बन्छ। त्यसै गरी मिडिया पर्सन तपाईँहरू जस्तो इन्टरभ्यू लिनेहरूले पनि यो क्षेत्रमा आउँदाखेरि विकृति त्यस्ता टाइपका गीतहरूलाई हामीले रोक्ने गर्नुपर्छ र स्वयं आफू बदलिनुपर्छ, आफ्नो सोच बदल्नुपर्छ।
रोक्नु गर्नुपर्छ।
मेरो क्षेत्रमा मैले एउटा लोक संस्कृतिलाई के दिने त, मैले समाजमा के दिने, त्यस्तो टाइपको भयो भने चाहिँ विकृति बिस्तारै हट्छ।
के घट्छ।
त्यो चाहिँ गर्नु जरुरी छ हामी सबैले।
एकदमै राम्रो कुरा गर्नुभयो, साह्रै खुसी लाग्यो। दर्शक श्रोता, यति बेला हामीसँग काउली बुढी सोमा चाहिँ नि असाध्यै राम्रो चिटिक्क पर्नु अघि चाहिँ नि अनिता चलाउने हुनुहुन्छ। अर्को गीत पनि एकचोटि गाइदिनु पर्यो क्या अब।
हुन्छ, पक्कै पनि। मेरो यो चाहिँ दुई तिनवटा गीतहरू पनि गाइसकेँ। अहिले चाहिँ जुन गीतले मलाई केही हदसम्म चिनाउन सफल भएको थियो, गायक पशुपति शर्मासँगको मेरो पहिलो तिजको गीत, पहिलो गीत जुन क्षेत्र लोक एउटा लोक क्षेत्रमा अनिता चलाउने पनि छ है भन्ने गीत, त्यही गीत गाउँछु।
एकदमै गाइदिनुहोस्।
मलाई पनि नाच्ने रहर थियो तिमीसित, झिल्के तिमी नाच्यौ भने मै गाइदिउँला गीत। नाचिदेऊ झिल्के भाँचिदेऊ कम्मर, नाचिदेऊ झिल्के भाँचिदेऊ कम्मर, नाचिदेऊ झिल्के भाँचिदेऊ कम्मर।
Thank you.
नाचिदेऊ झिल्के भाँचिदेऊ कम्मर। हामी चाहिँ नि कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, के भन्नुहुन्छ अन्तिमतिर चाहिँ नि भविष्यको योजना चाहिँ नि भविष्यमा के गर्नुपर्छ, के बन्नुपर्छ भन्ने सोच छ?
अब भविष्यको योजना अब अहिले जुन वर्तमानमा भइरहेको छ त्यही कुराले नै छुट्याउँछ होइन। यही क्षेत्रमा निरन्तर रूपमा लागिरहनेछु जबसम्म म मेरो दर्शक श्रोताहरूको माया पाउँछु, अपार माया पाउँछु। जति धेरै माया पाउँछु त्यति अगाडि बढ्न मलाई सहज हुन्छ। यही क्षेत्रमा निरन्तर रूपमा लागिरहन्छु। एउटा सञ्चारकर्मी प्लस गायिका बनेर एउटा स्थापित हुन चाहन्छु। केही भइसकेका छैन, अझै धेरै गर्न बाँकी छ यही क्षेत्रमा। मेरो दर्शक श्रोता नै मेरो भगवान हो। मैले मेरा गीत सङ्गीतलाई राम्रा नराम्रा प्रतिक्रियाहरू दिने उहाँहरूकै हातमा छ। तपाईँहरू जस्तो एउटा मिडियाले मलाई सपोर्ट गर्नुभएको छ होइन, पब्लिसिटी गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सपोर्ट
विशेष गरी हाम्रो काउली बुढी बजैलाई होइन, आज बोलाइदिनु भयो, मिठो कुराकानी भइदियो। तपाईँको पनि साङ्गीतिक क्षेत्र एकदमै सफलताको शिखरमा चुमौँ होइन। हाम्रो दर्शक श्रोतालाई त भनिहालेँ, यसरी नै माया गरिदिनु होला, यसरी नै साथ दिइरहनु होला।
अनि यो काउली बुढीलाई क्यामेरा खिच्ने बाबुलाई के भन्नुहुन्छ?
भन्छु, म त भन्दैछु नि, स्पेसली यति राम्रो इन्टरभ्यू बनाउने हात एडिटर क्यामराम्यानको हुन्छ। विशेष गरी धन्यवाद दिन चाहन्छु, मुसुक्क मुस्कुराइरहनु भएको छ, हाँसिरहनु भएको छ। विशेष गरी धन्यवाद तपाईँहरूलाई, क्यामराम्यान एडिटरलाई। विशेष गरी यति राम्री काउली बुढी अलिकति धेरै राम्री पनि हुँदै जानुभएको छ।
धन्यवाद हजुर,
आज धेरै दर्शक श्रोताले रुचाइदिएर पनि हो कि क्या हो होइन।
साह्रै खुसी लाग्यो। तिमीले भनौ भने फेरि नि आइजाउँला, मनले आँटेका बेला पिरती लगाइजाउँला। यति भन्दै चाहिँ नि अनिता चलाउने सँगसँगै चाहिँ नि यो तपाईँको फतफत फतफत बोल्ने काउली बुढी पनि अहिलेलाई बिदा हुन्छु, फेरि भेटौँला। हस्त नमस्ते।